नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यदि विज्ञान प्रश्नपत्रको सेक्सन डी तपाईलाई सबैभन्दा गाह्रो लाग्छ भने आजको यो भिडियो तपाईका लागि हो। आज हामी गण्डकी प्रदेशको सी साइन्स 2081 खण्ड घ अर्थात् सेक्सन डी का लङ सब्जेक्टिभ क्वेसनहरू फुल मार्क आउने तरिकाले स्टेप बाई स्टेप समाधान गर्नेछौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि मैले सिकाएको तरिकाले लेख्नुभयो भने सी परीक्षामा 28 मार्क तपाईको पक्का हुनेछ। ल त सुरु गरौँ आजको क्लास। अब सेक्सन डी को हैन 17 नम्बरको प्रश्न यहाँ रहेको छ, हामी यसलाई अब गरौँ। डिजिटल सञ्चारबाट दैनिक जीवनमा हुन सक्ने चारवटा फाइदाहरू लेख्नुहोस् है। डिजिटल सञ्चार भनेको मोबाइल, कम्प्युटर हैन, इन्टरनेट जस्ता माध्यमबाट हुने सञ्चारलाई बुझिन्छ। अब वास्तवमा भन्ने हो भने यो सूचनाको एउटा सुपर हाइवे नै हो। यसका फाइदाहरू चाहिँ हामी बुँदागत रूपमा चारवटा फाइदाहरू बुँदागत रूपमा यसरी लेखेका छौँ हैन। विश्वव्यापी रूपमा सूचना आदान प्रदान गर्न सकिन्छ। विश्वको कुनै पनि कुनामा हामी छौँ भने एक छिनमै सूचना हामी सप्रेस गर्न सक्छौँ। छिटो, सजिलो र छरितो रूपमा सञ्चार सम्भव छ। हेर्नुहोस्, पहिला एउटा चिठी पठाउन तपाईँको हप्तो लाग्थ्यो भने अब हामी एक क्लिकमा हाम्रो पत्र साथीकोमा जान सक्छ। समय र खर्चको बचत हुन्छ। समय र खर्चको वास्तवमा अब धेरै दिन लाग्ने ठाउँमा हामी एक छिनमै काम हाम्रो भइरहेको हुन्छ हैन। त्यसपछि छ शिक्षा, व्यापार र स्वास्थ्य सेवामा पहुँच बढ्छ। अब हेर्नुहोस्, आज भोलि चाहिँ अनलाइन क्लास, अनलाइन किनमेल, अनलाइन उपचार जस्ता सेवा सजिलै उपलब्ध भइरहेको छ। यो सबै डिजिटल सञ्चारका योगदान हो। यसका चारवटा फाइदा यहाँ मैले एकदम बुँदागत रूपमा लेखेको छु, तपाईँहरू गर्नुहोला। अब 18 नम्बरको प्रश्न छ, उच्च रक्तचाप हुनका दुई कारणहरू र यसका रोकथामका दुई उपायहरू लेख्नुहोस् हैन। यो चाहिरहेको छ। पहिला यो बुझौँ, उच्च रक्तचाप भनेको रगतले रक्तनलीमा धेरै दबाब दिनु हो। जब हैन रगतले रक्तनलीमा धेरै दबाब दिन थाल्छ त्यो अवस्थालाई हामी उच्च रक्तचाप भनेर बुझ्छौँ। यसलाई हामी एउटा साइलेन्ट किलरको रूपमा पनि लिन्छौँ। उच्च रक्तचाप भनेको एउटा साइलेन्ट किलरको रूपमा बुझ्नुपर्छ। अब जे होस्, पहिला उच्च रक्तचापका दुई कारण हामी यहाँ लेखेका छौँ। धेरै नुनिलो र चिल्लो खानेकुराको सेवन गर्नु। यदि धेरै नुनिलो र चिल्लो खानेकुराहरू हैन, प्रोसेस्ड फुडहरू खानुहुन्छ भने उच्च रक्तचाप हुन सक्छ। दोस्रोमा छ मानसिक तनाव, मोटोपन र शारीरिक व्यायामको कमी। धेरै तनाव लिनुहुन्छ, मोटापा छ तपाईँमा हैन, शारीरिक व्यायाम गर्नुहुन्न भने उच्च रक्तचाप बढ्ने सम्भावना रहन्छ। अब यसलाई रोकथामका दुईवटा उपाय के छ त यहाँ हामी लेखेका छौँ। सन्तुलित आहार खाने र नुनको प्रयोग कम गर्ने है। एकदम ब्यालेन्स डाइट खानुपर्छ, नुन चाहिँ थोरै खानुपर्छ। अर्को बुँदामा छ नियमित शारीरिक व्यायाम गर्ने र तनावमुक्त रहने। हामीले आफ्नो दिनचर्यामा करिब 30 मिनट अथवा 45 मिनटको शारीरिक अभ्यास गर्नै पर्छ र एकदम फ्री भएर बस्नु पर्ने हुन्छ, अनि हामी उच्च रक्तचापबाट बच्न सक्छौँ। 19 नम्बरको प्रश्न छ हाम्रो, यहाँ हेरौँ। मेन्डलको प्रयोग अनुसार एउटा रातो फुल फुल्ने केराउ र एउटा सेतो फुल फुल्ने केराउ बीच परपरागसेचन गराउँदा उत्पादन हुने वंश समूहको प्रक्रियालाई चार्टद्वारा देखाउनुहोस्। चार्ट बनाउनु पर्नेछ र यसको फिनोटाइपिक र जिनोटाइपिक अनुपात पनि निकाल्न भनेको छ। यसलाई हामी यसमा यसरी गरेका छौँ। यसलाई हामी यहाँ क्रमबद्ध तरिकाले चर्चा गर्छौँ। हेर्नुहोस्, रातो फुल फुल्ने केराउ, रातो फुल फुल्ने केराउ छ हैन, अनि सेतो फुल फुल्ने केराउ छ। रातो फुल फुल्ने केराउको जिनलाई हामी क्यापिटल आरआर मान्छौँ, सेतो फुल फुल्ने केराउको जिनलाई स्मल आरआर मान्छौँ। अब हेर्नुहोस्, अब मियोसिस कोष विभाजन हुँदाखेरि यी जिनहरूबाट ग्यामेटहरू छुटिन्छ। यो क्यापिटल आर, यो क्यापिटल आर भयो। यसको जिन छुटिँदा एउटा स्मल आर, अर्को स्मल आर भयो। अब चाहिँ यिनीहरूको बिचमा के भन्छ, परप्रजनन गराउने, क्रस गराउने। क्रस गराउँदाखेरि हेर्नुहोस् त, तपाईँको यो ग्यामेटले योसँग क्यापिटल आर स्मल आर बनाउँछ हैन। यही ग्यामेटले हैन योसँग गर्दाखेरि के बनाएको छ? Capital R small R. त्यसै गरी यो क्यापिटल आरले योसँग चाहिँ क्रस गर्दाखेरि क्यापिटल आर स्मल आर बनाएको छ हैन। त्यसपछि यही ग्यामेटले है यही ग्यामेटले अब योसँग क्रस गर्दाखेरि क्यापिटल आर स्मल आर बनाएको छ। यानि कि हेर्नुहोस् त, F1 वंशमा चाहिँ सबै चाहिँ केराउका फुलहरू रातै देखिएका छ। यसमा चाहिँ रातो प्रबल गुण भयो र सेतो चाहिँ लुप्त गुणको रूपमा रहेको छ। यानि कि रातोले सेतोलाई डोमिनेट गरेको अवस्था छ। अब यो F1 वंशका अथवा पहिलो जेनेरेसनका बिरुवाहरूबाट पुनः हामी चाहिँ स्वपरागसेचन क्रिया गरियो भने के हुन्छ हेर्नुहोस्। यसको जिनलाई छुट्याउँदा क्यापिटल आर स्मल आर भयो। फेरि एउटा अझ ल्याउँ, यसको जिनलाई छुट्याउँदा क्यापिटल आर र स्मल आर भयो है। अब यसलाई हामी अगाडितिर बढाउँछौँ। अब यसको र यसको क्रस हुँदाखेरि क्यापिटल आर स्मल आर, यसको र यसको क्रस हुँदाखेरि क्यापिटल आर स्मल आर भयो हैन। अनि यसको र यसको क्रस गर्दाखेरि क्यापिटल आर स्मल आर भयो। फेरि यसको र यसको क्रस गराउँदा स्मल आर स्मल आर भयो। यानि कि तपाईको F2 वंशमा हेर्नुहोस्, शुद्ध रातो एउटा छ, ठिमाहा रातो चाहिँ दुईवटा छ है, र के रे शुद्ध सेतो चाहिँ एकवटा छ। अब यसै क्रममा हामीले फिनोटाइपिक अनुपात र जिनोटाइपिक अनुपात निकाल्न भनेको छ। त फिनोटाइपिक अनुपात भनेको बाहिरबाट देखिने गुण। हेर्नुहोस् त, यो बाहिरबाट देखिने गुण या त रातो देखिन्छ या त सेतो देखिन्छ। त हामी के को अनुपात लिने? रातो फुल is to सेतो फुल। रातो फुल कतिवटा छ हेर्नुहोस्, 1 2 3, तीनवटा छ, 3:2। र सेतो फुल फुल्ने कतिवटा छ? एउटा मात्र छ, 3:1 चाहिँ यसको फिनोटाइपिक अनुपात भयो। अब जिनोटाइपिक अनुपातको लागि जिनको लेभलमा हामीले यहाँ हेर्नुपर्छ, जिनको बनावटलाई हेर्ने। हेर्नुहोस्, यस्तो जिन भएको चाहिँ एउटा छ, स्मल आर आर जिन भएको एउटा छ, र तपाईको के अरे यो जिन भएको यो दुईटा छ। त हाम्रो जिन के भयो? Capital R is to capital R small R is to small R. त क्यापिटल आर भएको कतिवटा छ? एकवटा हैन। क्यापिटल आर स्मल आर भएको कतिवटा छ? दुईवटा, त्यहाँ दुईवटा छ यहाँ। त्यसै गरी तपाईको स्मल आर भएको कतिवटा छ? एकवटा, यहाँ हामी लेखेका छौँ। अर्थात् यसको के अरे जिनोटाइपिक अनुपात 1:2:1 हुन्छ। अब यो चार्टलाई तपाईहरूले यहाँ मजाले यसबाट स्क्रिनसट लिनुहोस् हैन, एकदमै मैले राम्रोसँग तयार गरेर राखेको छु। अब अर्को प्रश्न छ हाम्रो 20 नम्बरको। यहाँ पनि दिएको ग्राफको अध्ययन गर्नुहोस्। यो एउटा ग्राफ दिएको छ हैन, यहाँ चाहिँ यतातिर चाहिँ टेम्परेचर देखाएको छ है, अनि यतातिर चाहिँ के देखाएको छ? डेन्सिटी देखाएको छ, पानीको डेन्सिटी देखाएको छ माथितिर। अब यस क्रममा ग्राफले पानीको कुन गुणलाई देखाउन खोजेको हो? त ग्राफले पानीको अनियमित प्रसारको गुणलाई देखाएको छ। कस्तो? अनियमित प्रसारको गुणलाई देखाएको छ। अब यहाँ अर्को फेरि प्रश्न छ, पानीलाई 0 डिग्री सेन्टिग्रेडबाट 10 डिग्रीसम्म तताउँदा त्यसको घनत्व र आयतनमा के असर पर्छ त्यो लेख्नुहोस्। हेर्नुहोस्, पानीलाई 0 देखि 4 डिग्रीसम्म तताउँदा घनत्व बढ्छ र आयतन के हुन्छ? घट्छ। त्यसै गरी पानीलाई 4 देखि 10 डिग्री सेन्टिग्रेडसम्म तताउँदा यसको घनत्व घट्छ र आयतन के हुन्छ? बढ्छ। यसलाई पहिला हामी यसरी बुझौँ है। पानीलाई 0 डिग्री सेन्टिग्रेडदेखि 4 डिग्री सेन्टिग्रेडसम्म ततायो भने हैन, हिट दियो भने यसमा यसको आयतन बढ्नुको साटो घट्दै जान्छ। हेर्नुहोस्, पानी मात्र दुनियाँमा यस्तो पदार्थ हो जसमा ताप दिँदा यसको आयतन सुरुमा बढ्नुको साटा घट्दै जान्छ। अब आयतन घट्दा यसको घनत्व के हुन्छ? बढ्छ। आयतन घट्दा के हुन्छ? घनत्व बढ्छ, किनकि आयतन र घनत्व बीच के सम्बन्ध रहेको छ? व्युत्क्रमानुपातिक सम्बन्ध छ। D average 1 by V, यो दुवैको बीचमा कस्तो सम्बन्ध रहेको छ? व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। त्यसैले हामी यहाँ लेखेको छौँ, पानीलाई 0 डिग्री सेन्टिग्रेडदेखि 4 डिग्रीसम्म तताउँदा यसको घनत्व बढ्छ र आयतन घट्छ। एउटा यो कुरा भयो। अब 4 डिग्री पछि मात्र पानीको तपाईँको आयतन बढ्ने हो, यानि कि 4 डिग्री सेन्टिग्रेड पछि यसलाई तताए भने यसको आयतन के हुन्छ? यसको आयतन के हुन्छ? बढ्दै जान्छ। आयतन बढ्यो भने त्यतिखेर घनत्व के हुन्छ? घनत्व चाहिँ घट्दै जान्छ। यही कुरा हामी यहाँ लेखेका छौँ। 4 देखि 10 डिग्रीसम्म तताउँदा यसको घनत्व घट्छ र आयतन के हुन्छ? बढ्छ। अब अर्को प्रश्न छ यसैमा, यस प्रक्रियाले जलचरहरूलाई कसरी फाइदा पुगेको छ? त पानीको यो गुणले गर्दा जाडो महिनामा पोखरी वा तालको माथिल्लो सतहमा बरफ जमे तापनि पिँधको पानी 4 डिग्री सेन्टिग्रेडमा रहन्छ, जसले जलचर जीवहरूलाई बाँच्न मद्दत गर्छ। हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यदि पानीको यो गुण नभएको भए जाडोमा सबै पोखरी जमेर ढुङ्गा जस्तो कडा हुन्थ्यो र त्यो भित्रका माछाहरू अन्य जीवहरू मर्ने थिए होला। तर पानीको यही गुणले गर्दा सतहमा बरफ जमे पनि तलको पानी 4 डिग्री सेन्टिग्रेडमै तरल अवस्थामै रहन्छ र जलचर जीवहरू चाहिँ बाँचिरहन्छ। अब 21 नम्बरको प्रश्नमा छ, हेर्नुहोस् यहाँ चाहिँ दुईटा समीकरण दिएको छ। एउटा समीकरण यो हो हैन, र अर्को समीकरण यहाँ दिएको छ। यो दुवै समीकरणमा दुईवटा फरक लेख्न भनेको छ। अब हेर्नुहोस्, यो यत्तिकै देखिन्छ। हेर्नुहोस्, एउटा सिङ्गो पदार्थ टुक्रिएर दुईटा पदार्थ बनाएको छ। बनाएको मतलब पक्कै पनि यो विच्छेदन प्रतिक्रिया हो। त्यसै गरी यहाँ दुईटा तत्त्वहरू मिलेर एउटा सिङ्गो पदार्थ बनाएको छ। त दुईटा तत्त्व वा यौगिकहरू जोडिएर एउटा सिङ्गो पदार्थ बनाउँछ भने त्यो कुन प्रतिक्रिया हो? संयोजन प्रतिक्रिया हो। यो संयोजन प्रतिक्रिया हो। अब यसलाई हामीले यसरी लेखेका छौँ। हेर्नुहोस्, समीकरण एकमा समीकरण एक विच्छेदन प्रतिक्रिया हो। कस्तो प्रतिक्रिया थियो? विच्छेदन। पहिलो प्रतिक्रियामा उत्प्रेरक म्याग्निज डाइअक्साइड र तापको प्रयोग भएको छ। यानि कि पहिलो प्रतिक्रियामा म्याग्निज डाइअक्साइड र ताप उत्प्रेरकको रूपमा प्रयोग भएको छ। त्यसै गरी समीकरण दुईमा हामी हेर्दाखेरि समीकरण दुई चाहिँ संयोजन प्रतिक्रिया हो। कुन प्रतिक्रिया हो? संयोजन। र यसमा उत्प्रेरकको रूपमा के रहेको छ? सूर्यको प्रकाश रहेको छ। अब यसमै अर्को प्रश्न जोडिएको छ, दिएका रासायनिक प्रतिक्रियाहरूमा रासायनिक प्रतिक्रियाको दरलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन्? प्रतिक्रियालाई प्रभाव पार्ने तत्त्वहरू तापक्रम हैन, तापक्रम हुन सक्छ, उत्प्रेरक हुन सक्छ हैन, उत्प्रेरकको रूपमा म्याग्निज डाइअक्साइड प्रयोग भएको छ, प्रकाश सनलाइट यहाँ भएको छ। हेर्नुहोस्, यहाँ प्रयोग भएका म्याग्निज डाइअक्साइड, ताप र सूर्यको के अरे प्रकाशले प्रतिक्रियालाई छिटो हुन मद्दत गर्दछ। अब 22 नम्बरको प्रश्नमा छ, हेर्नुहोस् यहाँ 22 नम्बरको प्रश्नमा एकजना व्यक्तिले अत्याधिक तापक्रम भएको ठाउँबाट कालो पत्रे सडकमा हिँड्दा अगाडि पानी देखे, तर उनी त्यहाँ पुग्दा पानी पाइएन हैन, यस्तो प्रश्न छ। अब यस्तो प्रश्नमा 1 नम्बरमा के सोधेको छ भने यो अवस्थालाई के भनिन्छ? त यस्तो अवस्थालाई हामी मिराज भन्छौँ। तपाईँहरूले पढ्नुभएको होला, मरुभूमि वा तराईको बाटो वा कालो पत्रे पिच भएको सडकमा टाढा पानी भए जस्तो देखिने प्रक्रियालाई हामी के भन्छौँ? मिराज भन्छौँ। अब यो भनेको आँखाको भ्रम हो, वास्तवमा त्यहाँ पानी सानी केही हुँदैन, त्यो भ्रम मात्र हो। अब दोस्रोमा छ, यो अवस्थाको मुख्य कारण के हो? यसको मुख्य कारण प्रकाशको पूर्ण आन्तरिक परावर्तन हो हैन, त्यसको कारणले हुन्छ। अब यसमा अझ सोधेको छ प्रश्न, यस प्रक्रियाका लागि आवश्यक पर्ने दुई अवस्थाहरू लेख्नुहोस्। दुईटा अवस्था छ, मात्र दुईटा अवस्था। हेर्नुहोस्, सबलाई थाहा छ, प्रकाश सघन माध्यमबाट विरल माध्यममा जानुपर्छ, आपतित कोणको मान चरम कोणको मानभन्दा के हुनुपर्छ? बढी हुन्छ, बढी हुनुपर्छ। दुईटा अवस्था भनेको डेन्सर टु रेरर हुनु पर्यो है, र angle of incidence is greater than critical angle. अब हाम्रो 23 नम्बरमा लास्ट प्रश्न रहेको छ, यो ग्यास पार्टबाट सोधिएको छ। यो ग्यास पार्टबाट एउटा न एउटा प्रश्न आएकै हुन्छ, कहिले कार्बन डाइअक्साइड ग्यासबाट, कहिले एमोनिया ग्यासबाट। चित्र हेर्दै तपाईँहरू बुझिसक्नुभयो होला यो कुन ग्यासको उत्पादन भइरहेको छ। यहाँ त्यही प्रश्न पनि सोधेको छ, ग्यास जारमा कुन ग्यास जम्मा भएको हो? ग्यास जारमा एमोनिया ग्यास जम्मा भएको हो। हेर्नुहोस्, हामी एकदम स्पष्ट रूपमा बुझिसक्यौँ। अब अर्को प्रश्न रहेको छ, यसरी बन्ने ग्यासको एउटा उपयोगिता लेख्नुहोस्। यो ग्यास रासायनिक मल जस्तै युरिया बनाउन प्रयोग गरिन्छ, हैन? एमोनिया ग्यासको प्रयोग युरियाको निर्माणमा गरिन्छ। त्यसै गरी अर्को प्रश्न यसैमा रहेको छ, उक्त ग्यास तयार पार्ने क्रममा क्याल्सियम अक्साइडको प्रयोग किन गरिन्छ? है, हेर्नुहोस्, उत्पादित एमोनियामा भएको पानीलाई सोसेर ग्यासलाई सुक्खा बनाउन क्याल्सियम अक्साइडको प्रयोग गरिन्छ। त्यसमा हामी चित्रमा अघि हेऱ्यौँ, लाइम टावरको प्रयोग भएको हुन्छ। त्यसमा भएको क्याल्सियम अक्साइडले पानीलाई सोसेर चाहिँ ग्यासलाई सुक्खा रूपमा प्राप्त हुन मद्दत गर्दछ। अब के हुन्छ भने एमोनिया ग्यास बनाउँदा बाफ पनि सँगै निस्किरहेको हुन्छ, हैन? त्यही बाफ वा पानीलाई सोस्नको लागि क्याल्सियम अक्साइडको प्रयोग गरिन्छ, हैन? यसले फेरि एमोनिया ग्याससँग कुनै प्रकारको प्रतिक्रिया गर्दैन। एक लाइनमा लेख्नु पर्यो भने सिधै हामी लेख्छौँ एमोनिया ग्यासलाई सुक्खा रूपमा प्राप्त गर्न क्याल्सियम अक्साइडको प्रयोग गरिन्छ, यति लेखिदिए पनि हुन्छ। अब अर्को प्रश्न यसैमा छ, ग्यास जारमा भिजेको रातो लिटमस पेपर राख्दा कस्तो परिवर्तन देखिन्छ? भिजेको रातो लिटमस पेपर निलो रङमा परिणत हुन्छ। तपाईहरूलाई थाहा छ एमोनिया एउटा क्षारीय ग्यास हो। अब यो क्षारीय ग्यास भएकोले यसले रातो लिटमस पेपरलाई निलो रङमा परिणत गर्छ नै, हैन? अब यो एमोनिया ग्यास सुँघ्दा चाहिँ एकदमै कडा र पिरो गन्ध आउने खालको हुन्छ। हस्त विद्यार्थी भाइ बहिनीहरू, यदि आजको भिडियोले सेक्सन डी को लङ क्वेसनको एन्सर कसरी लेख्ने भन्ने कुरा स्पष्ट बनायो भने लाइक गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस्। सी तयारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोस्। कमेन्टमा चाहिँ लेख्नुहोला, कमेन्टमा लेख्नु सेक्सन डी फिनिस्ड, यसरी तपाईँहरू पक्कै पनि लेख्नुहोला। फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। सबैलाई परीक्षाको शुभकामना। धन्यवाद। जय नेपाल।